नेपाली कांग्रेस पार्टीको केन्द्रले घर घर जाउँ कांग्रेस जिताउँ भन्ने अभियान एक महिने अभियान सुरु गरेको छ। त्यो अभियानको मध्यतिर हामी छौँ। त्यो अभियानलाई बल पुर्याउने गरी हाम्रो नेपाली कांग्रेस सुदुरपश्चिम प्रदेशका सभापतिज्यूले आफ्नो प्रदेशका तर्फबाट विभिन्न जिल्लाको भ्रमण गर्ने अभियान सुरु गर्नुभएको आज सातौं जिल्लाको रूपमा अछाममा पुग्नु भएको छ। नेपाली कांग्रेस पार्टीलाई सुदूरपश्चिममा कसरी विजयी बनाउने, सुदूरपश्चिममा पार्टीलाई एकताबद्ध बनाएर नेपाली कांग्रेस पार्टीलाई सुदूरपश्चिममा पहिलो स्थान पुर्याउने जिम्मेवारीका साथ उहाँ यो अभियानमा हिँड्नु भएको छ। त्यसलाई बल पुर्याउने गरी हामीले यी कार्यक्रमहरू आयोजना गरेका छौँ। त साथीहरूलाई म भन्न चाहन्छु, हाम्रो नेपाली कांग्रेस पार्टी केन्द्रको अभियान घर घरमा जाने कांग्रेस जिताउने अभियान भनेको नेपाली कांग्रेसले गरेका राम्रा कामहरूको बारेमा जनताका बीचमा जाने, कम्युनिस्टहरूले गरेका खराब विकृति र विसङ्गतिका बारेमा जनताका बीचमा लैजाने र नेपाली कांग्रेस पार्टीलाई एकताबद्ध बनाएर अबको स्थानीय निर्वाचनमा नेपाली कांग्रेसलाई अछामका दसैँवटा पालिकामा विजयको झन्डा फहराउँदै त्यही ऊर्जा र उत्साहका साथ, त्यही हौसलाका साथ अब आउने 6 महिना पछि आउने प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा पनि कांग्रेसलाई विजय बनाएर नेपाली कांग्रेसको पार्टीको केन्द्रमा कांग्रेसको नेतृत्वमा बहुमतको सरकार बनाउने हाम्रो उद्देश्य हो। त्यो उद्देश्यका लागि तपाईँहरू हामीहरू सबै आज एकताबद्ध भएर पार्टीका मा लागेर सबैले यो पार्टीको अहिलेको नारै छ, हरेकको काँधमा भारी, हरेकका हातमा जिम्मेवारी भनेको। त्यसैले सबैले हामी सबै जिम्मेवार हौँ, हामी सबै पार्टीका समान कार्यकर्ता हौँ। कांग्रेस जिताउनु हाम्रो पहिलो कर्तव्य हो। टिकट कसले प्राप्त गर्छ कसले पाउँदैन त्यो कुरा होइन, हामी सबै पार्टीलाई जिताउनुपर्छ भन्ने अभियानका साथ सबैले लाग्नुपर्दछ भन्ने कुरा तपाईँहरूका बीचमा राख्न चाहन्छु। नेपाली कांग्रेसले अघिका धेरै वक्ताहरूले तपाईँहरूका बीचमा कुरा राखिसक्नु भएको छ। हेर्नुहोस्, नेपाली कांग्रेस पार्टीले इतिहासमा धेरै परिवर्तनहरू गर्यो। त्यो पटक पटक म तपाईँहरूका बीचमा दोहोर्याउन चाहन्न। 7 सालको क्रान्तिदेखि 62-63 सम्मको आन्दोलनको नेतृत्व गर्यो। त्यति मात्र होइन, यो देशमा द्वन्द्वको भासमा भाँसिएको यो मुलुकलाई शान्ति प्रक्रियामा ल्याएर जङ्गलमा सत्ताबाट बन्दुकको नालबाट सत्ता प्राप्त गर्छु भन्ने माओवादीहरूलाई जनताका बीचमा भोट मागेर मतदानबाट सत्तामा पुग्नुपर्छ भन्ने शिक्षा दिने काम, त्यो अभियानमा शान्ति प्रक्रियामा ल्याउने काम आदरणीय गिरिजाप्रसाद कोइरालाले गर्नुभयो। त्यसैले मैले भन्ने गरेको छु, नेपालको हरेक राजनीतिक समस्याको समाधानको मियो भनेको कांग्रेस हो। कम्युनिस्टहरूको जहिले जहिले संसदमा वा नेपालमा बाक्लो उपस्थिति भयो, नेपालको राजनीतिकले को समस्याको समाधान भएको छैन, समस्या झन बल्झिएको छ। तपाईहरूलाई थाहा छ, पहिलो संविधान सभामा करिब करिब 2/3 संख्यामा माओवादी र एमाले लगायतका पार्टीहरू संविधान सभामा पुगे, तर नेपाललाई संविधान दिन सकेनन्। दोस्रो संविधान सभामा कांग्रेस पहिलो पार्टी भएर आयो, कांग्रेसले संविधान दियो। 74को निर्वाचनमा हामीले अल्पमतको सरकार बनायौँ, हामीले संयुक्त सरकार बनायौँ, हामीले कहिले पनि बहुमतको सरकार बनाएनौँ। अब हामी बहुमतको सरकार बनायौँ भने सबै नेपालीलाई सुखी बनाउनेछौँ। सुखी नेपाली समृद्ध नेपालको नारा लगाएर दुईटा पार्टी एउटा भएर सरकारमा पुगे, करिब करिब 2/3 सरकार बनाए, तर नेपाली कांग्रेसको नेतृत्वमा बनेको संविधानको रक्षा गर्न सकेन। केपी ओलीजी धेरै चर्को भाषण गर्नुहुन्छ, उखन टुक्का गर्नुहुन्छ, चिल्ला कुरा गर्नुहुन्छ। अघि प्रवेश गर्ने एकजना वक्ता साथीले भन्नुभएको थियो, तर धेरै ठुल्ठुला कुरा गर्नुहुन्छ। पूर्व पश्चिम रेलमार्गका कुरा गर्नुभयो, पानी जहाज ल्याउने कुरा गर्नुभयो, उत्तरबाट रेल ल्याउने कुरा गर्नुभयो, दक्षिणबाट रेल ल्याउने कुरा गर्नुभयो, घर घरमा ग्यासका पाइप लाइन बिछाउने कुरा गर्नुभयो। तर नेकपा भन्ने केपी ओलीले आफ्नो नेकपा भन्ने घर नै बचाउन सकेन। त्यो घरमा चिरा चिरा पर्यो, त्यो घर भत्कियो, एकातिर समाजवादी, अर्कोतिर माओवादी, अर्कोतिर एमाले भएर भयो। आफ्नो पनि घर बचाउन सकेनन्, जनताको घर बनाउने त कुरै रहेन। देशमा खालि भ्रष्टाचार बढ्यो, ओम्नी काण्ड भयो। कोरोनाको पहिलो लहरमा पनि स्वास्थ्य सामग्री किन्न करोडौंको भ्रष्टाचार भयो। सरकारको उपप्रधानमन्त्री स्वयं ईश्वर पोखरेल त्यसमा संलग्न भए। त्यति मात्र होइन, प्रेस सेक्युरिटी काण्ड घट्यो, 70 करोड घुस लिएको भिडियो सार्वजनिक भयो, गोकुल बास्टरकोटाले राजीनामा गर्नुभयो। यति काण्ड वाइट बढी धेरै धेरै भ्रष्टाचारका ठुल्ठुला काण्ड भए। त्यति मात्र होइन, नेपाली काङ्ग्रेसको नेतृत्वमा बनेको संविधानको रक्षा भएन, संविधानलाई कुल्चिने काम भयो, प्रेसलाई नियन्त्रण गर्ने काम भयो, मानव अधिकार आयोगलाई खुम्च्याउने काम भयो। थुप्रै संविधानका मूल्य र मान्यताका विपरीत हुने कामहरू, क्रियाकलापहरू भए। अन्तिममा संविधानलाई च्यातेर दुई दुई पटक संसदको विघटन गरियो। 5 वर्षका लागि निर्वाचित भएका जनप्रतिनिधिहरूलाई बिचैमा विघटन गर्ने काम भयो। त्यसैले आज संविधानको रक्षाका लागि प्रचण्ड र माधव नेपालहरू पनि शेरबहादुर देउपा कहाँ बिन्ती गर्न आए, शेरबहादुरजी प्रधानमन्त्री भइदिनुहोस्, यिनले त संविधानको पनि रक्षा गर्न सकेन, हामीलाई पनि सैन्य क्रियाका जहाज हाल्लायो, त्यसैले जसरी पनि तपाईँले प्रधानमन्त्री भइदिनुहोस् भनेर भन्नुभयो। र शेरबहादुर देउवाले भन्नुभयो, ए तपाईँहरू प्रधानमन्त्री, म त 63 सिटको पार्टी, कसरी प्रधानमन्त्री, ए बहुमत हामी पुर्याइदिन्छु, हस्ताक्षर हामी गरिदिन्छु भनेर आयो। लाम लागेर राष्ट्रपति विद्या भण्डारीका मात्र होइन, सर्वोच्च अदालतमा पनि लाम लागेर हस्ताक्षर गर्नुभयो। त्यो लाम लागेर हस्ताक्षर गर्नेमा हाम्रा भावी प्रधानमन्त्री भीम रावलजी पनि हुनुहुन्थ्यो, उहाँले पनि हस्ताक्षर गर्नुभयो। र शेरबहादुर देउवा संविधानको रक्षार्थ, संविधान बचाउनका लागि यो देशको आज मुलुकको प्रधानमन्त्री हुनुभएको छ। त्यसैले म तपाईँहरूलाई भन्न चाहन्छु, आज संविधानको रक्षा गर्ने पार्टी पनि कांग्रेस भएको छ, संविधान बनाउने पार्टी पनि कांग्रेस भएको छ। सुशील कोइराला धेरै बोल्नुहुन्थेन, उहाँको जिब्रो लटपटिन्थ्यो, तर उहाँले संविधान बनाएर जानुभयो। शेरबहादुर देउवा धेरै बोल्नुहुन्न, उहाँले मञ्चमा उभियो भने 5-7 मिनटभन्दा धेरै बोल्नुहुन्न। उहाँले संविधानको मात्र रक्षा गरिराख्नु भएको छैन। अझ देशमा तपाईँहरूलाई थाहा छ, उहाँले प्रधानमन्त्री भएपछि उहाँले खालि खोप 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 भन्नुभयो। देश कोरोनाको काल लाग्दो अवस्थामा थियो, तपाईँहरूलाई थाहा छ कस्तो अवस्था थियो। केपी ओली कोरोनाको काल लाग्दो अवस्थामा, कोरोना भनेको केही पनि होइन, यो तातो पानी खानुहोस्, हाच्छी गरिदिनुहोस्, फालिदिनुहोस् भन्नुभयो। कहिले अम्बाका पात खाओ कोरोना ठिक भइहाल्छ भन्नुभयो। नेपालमा, भारतमा कोरोना बढ्यो, थुप्रै मान्छेहरू भारतबाट मरे पनि आफ्नै मुलुकमा मरुली भनेर आए, बोर्डरमा कैयौँ दिन बिताउनु पर्ने अवस्था आयो। महाकाली पारी दार्चुलाको एकजना साथीले महाकाली पारी बसेर आफ्नो आमाको क्रिया गर्नुपर्ने अवस्था आयो। महाकालीमा हाम फालेर नेपाल बस्नुपर्ने अवस्था आयो। त्यस्तो अवस्था देशका उद्योग धन्दाहरू बन्द भए, विद्यालयहरू बन्द भए। यहाँ जिल्लाभित्र बसेका आएका साथीभाइहरू पनि कैयौँ 14-14 दिनसम्म क्वारेन्टाइनमा बसेर आफ्ना छोराछोरीलाई, आफ्नो श्रीमतीलाई कति बेला भेटौँला भन्ने काली लाग्दो अवस्था थियो। त्यो अवस्थाको आज शेरबहादुर देउवाले अन्त गर्नुभएको छ। आज 93% खोप पहिलो मात्रा 18 वर्षभन्दा माथिकाले लगाएका छन्। 80% भन्दा बढ्ता खोप 18 वर्षभन्दा माथिका मान्छेले दोस्रो मात्रा लगाएका छन्। तपाईँ हामी थुप्रै मान्छेहरूले तेस्रो मात्रा खोप लगाएका छौँ। 18 वर्षभन्दा मुनि 12 वर्षदेखि 17 वर्षका मान्छेले पनि थुप्रै लाखौँ मान्छेले खोप लगाइसकेका छन्। आज विद्यालयहरू खुलेका छन्, व्यापार व्यवसाय खुलेको छ। त्यसैले कांग्रेस पार्टी धेरै बोल्दैन, जे बोल्छ त्यो गर्छ। त्यो पार्टी कांग्रेस हो। तपाईँहरूका बीचमा म भन्न चाहन्छु, आज भर्खरै शेरबहादुर देउवाले पहिला पनि घोषणा गर्नुभएको थियो, त्यसलाई कार्यान्वयन गर्न बाँकी थियो। क्यान्सरका रोगीहरूलाई, मृगौला फेल भएकाहरूलाई, डायलिसिस गरिरहेकाहरूलाई, मेरुदण्डको पक्षघात भएकाहरूलाई मासिक 5000 दिने निर्णय यो चाहिँ सरकारले गरेको छ। त्यसैले कांग्रेस पार्टी जनताका लागि काम गर्ने पार्टी हो। कम्युनिस्ट पार्टी नेपालमा जनताका लागि काम गर्ने होइन, जनतालाई भुल्याउने, भ्रममा पार्ने, भ्रमको खेती गर्ने पार्टी हो। आज तपाईँहरूलाई थाहा छ, हिजो एमसिसीका नाममा कति भ्रमको खेती गरे, कति जनतालाई सडकमा उतारे। एमसिसी पास भएपछि नेपालमा सेना आइहाल्छ भन्थे, एक महिना बितिसक्यो सेना आएको छैन।
त्यो परियोजना नेपालमा नेपाली कांग्रेसले मात्र मागेको होइन, माधव नेपालका पालादेखि निरन्तर अमेरिकाको अनुदान चाहियो, हामीलाई अनुदान दिनुहोस् भनेर हामीले माग्दै आयौँ। हामीले योजना छनौट गर्यौँ। हामीले चाहिँ के भन्दाखेरि हामीलाई हाई भोल्टेज ट्रान्समिसन लाइन चाहियो, त्यो हामीलाई बनाउनु हाम्रो पहिलो आवश्यकता हो। हाम्रो दोस्रो आवश्यकता सडक सुधार हो, त्यो हामीलाई बनाउनु हाम्रो आवश्यकता हो। त्यसैले हामीले माग्यौँ, हामीले ल्यायौँ त्यो योजना। त्यो योजनाका लागि अनुदान हामीले ऋण पनि होइन, त्यो ऋण पनि होइन। त्यसैले त्यस्तो कुराको लागि पनि नेपालमा कहाँ यो अमेरिकाको अनुदान आयो भने त अमेरिकी सेना आउँछ। भीम रावलजी एउटा अन्तर्वार्ता मैले हेरिरहेको थिएँ, लाल पूर्जा देखाएर भन्दै हुनुहुन्थ्यो, यो एमसिए नेपालको नाममा यो मुआब्जा दिएको अधिकरण गरेको जग्गा त एमसिए नेपालका नाममा बनायो, त्यसैले यो त चाहिँ यो एमसिसीको भइसक्यो भन्दै हुनुहुन्थ्यो। एमसिए नेपालमा त्यसको अध्यक्ष अर्थ सचिव हुन्छ, त्यसको सहसचिव ऊर्जा मन्त्रालयको सहसचिव सदस्य हुन्छ। सम्पूर्ण नेपालका कर्मचारीहरू, कार्यकारी निर्देशक विद्युत प्राधिकरणको लगायतको नेपाल विकास समिति ऐन अन्तर्गत बनेको एमसिए नेपालको नाममा जुनसुकै परियोजना तपाईँले बनाउनु भयो, बुढीगङ्गाको अधिग्रहण, बुढीगङ्गा हाइड्रो पावर हाम्रो नजिकै छ, त्यसको जग्गा मुआब्जा तिरेर अधिग्रहण गरेको जग्गा बुढीगङ्गा हाइड्रो पावरको नाममा हुन्छ कि हुँदैन? त्यस्ता कुरा पनि भ्रमका खेती गरेर नेपालमा जनतालाई खालि कम्युनिस्टहरूले जहिले पनि भ्रमको खेती गरे, उत्तेजनाको खेती गरे, जनताका बीचमा समृद्धि ल्याउने होइन। त्यसैले कम्युनिस्टको एउटै सिद्धान्त हो, वर्ग सङ्घर्षको सिद्धान्त। वर्ग सङ्घर्षको सिद्धान्तमा शोषित वर्ग समाजमा भएन भने कम्युनिस्ट फैलिँदैन भन्ने सिद्धान्त हो। त्यसैले उहाँहरू गरिबलाई धनी बनाउनु होइन, जब गरिबी समाजमा रहन्छ तब मात्र कम्युनिस्ट फस्टाउँछ भन्ने सिद्धान्तमा आधारित कम्युनिस्ट विचार हो। त्यसैले त्यो विचारमा तपाईँहरूको भरममा तपाईँहरूले देखिसक्नुभयो, दुई तिहाईको सरकार पनि चलाउन सकेनन्, आफ्नो घर पनि बचाएनन्। त्यो कम्युनिस्टहरूलाई हामीले भोट दिने होइन। स्थानीय निर्वाचनमा पनि तपाईँले देख्नुभएको छ, कम्युनिस्टका साथीहरूले जहाँ जहाँ नेतृत्व गरेका छन्, खालि केवल आफ्ना कार्यकर्तालाई पालन पोषण गर्ने काम गरेको छ। प्रदेश सरकार चुल्लुम्ब भ्रष्टाचारमा डुबेको छ। मैले धनगढीतिर बस्दै गर्दा मैले सुन्ने गर्छु, प्रिपेड प्रिपेड भन्छन्। प्रिपेड भनेको के हो त भनेर मलाई अचम्म लाग्यो। प्रिपेड भनेको त पहिला योजना 10 लाखको योजना दिनलाई 20% 2 लाख बुझाएपछि तब पाइने त्यस्तो रहेछ। त्यसैले यस्तो संस्कार, यस्तो भ्रष्टाचार कुसंस्कारको विकास कम्युनिस्टहरूले गरेका छन्। त्यसैले सबै दाजुभाइहरूले, नेपाली कांग्रेस पार्टीका सम्पूर्ण साथीहरूले एकताबद्ध भएर कांग्रेस पार्टीलाई जिताएर हाम्रो स्थानीय निर्वाचनमा सम्पूर्ण पालिकाहरूमा जिताउन सबैलाई अनुरोध गर्न चाहन्छु। पार्टीमा गठबन्धनका कुरा पनि आएका छन्, त्यो स्थानीय आवश्यकता अनुसार भनेर केन्द्रले नीतिगत निर्णय गरेको छ। त्यस विषयमा हामी आन्तरिक छलफल गरौँला भन्दै बिदा हुन्छु। हवस्, धन्यवाद।